सबैलाई थाहा भएको कुरा हो। अनि हामी लामाहरूबाट चाहिँ के भन्छ भने स्यावारी ढपुक भन्छ होइन। स्यावारी ढपुक भनेको चाहिँ पहिला स्यावारी भन्ने एकजना मान्छे हुनुहुन्थ्यो अरे कि। स्यावारी भन्ने एउटा चाहिँ के हो भन्दाखेरि, स्यावा भन्ने चाहिँ के हो भन्दाखेरि मृगलाई स्यावा भन्छ होइन। यो मृग बस्ने ठाउँ भनेर पनि भन्छ कि, नत्र भने मृग घुमेर हिँड्ने मृगहरू पनि त्यो बाख्राहरू हुँदछ, त्यस्तो भिरमा चढ्ने बाख्राहरू होइन, त्यस्तो खालको बाख्राहरू बस्ने ठाउँ पनि होला, तर जङ्गलतिर मृगहरू बस्ने ठाउँ पनि होला। अनि यो पहाडहरू धेरै छ नि त, त्यही भएर यहाँ मृग बस्ने ठाउँ पनि भनेर भन्छ। अनि हो यो मृग बस्ने ठाउँमा चाहिँ अनि स्यावारी भन्ने चाहिँ एकजना मान्छे थियो अरे। त्यो चाहिँ सिकारी, त्यो सिकारीले चाहिँ खाने के खाने, सिकार गर्ने अनि मासु खाने, धेरै मासु खाने, धेरै काट मार्दै नभएर धेरै सिकार गर्ने, जनावरहरू धेरै सिकार गरेर मासु खाने चाहिँ त्यो मासु नखाई बस्नु नसक्ने एउटा सिकारी थियो स्यावारी भन्ने होइन। अनि चेरेसीले चाहिँ उहाँलाई, अब चेरेसीले अब भन्यो नि, हिजो अस्ति नै भगवान् बुद्धले पनि षडपारमिताको ध्यान गर्दै, षडपारमिता भने ध्यान पारमिता, शील पारमिता, शान्ति पारमिता, वीर पारमिता, ध्यान पारमिता, प्रज्ञा पारमिताको ध्यान गर्दै आज म कसलाई चाहिँ उद्धार गरौँ भनेर मनमा त्यो ध्यान भावना बोक्नु भएर अनि भिक्षा माग्नु जानुहुन्थ्यो भन्थ्यो नि। हो त्यसै भयो। त्यस्तै नै अवलोकेश्वरले पनि आज चाहिँ म कसको उद्धार गरौँ भनेर यसो ध्यान भावनाले हेर्नु हुँदाखेरि स्यावारी देख्नुभयो अरे उहाँले। स्यावारी चाहिँ एकदमै एकदमै धेरै पापी मान्छे, कस्तो भन्दा उसले दिनकै अब 10वटा 5 15वटा जतिवटा भेट्यो त्यति मार्ने, अनि खाने नै के खाने, उसले मासु खाने, मासु खाने, खाना खाने, उसको मासु पिउने रगत, त्यस्तो खालको मान्छे, राक्षस जस्तो मान्छे भनौँ न अहिले हामीले यसो विचार गर्दाखेरि होइन। अनि हो स्यावारीको चाहिँ अब उद्धार गर्नु पर्यो, यसको चाहिँ के हो उद्धार हुने समय आएछ भनेर चेरेसीले देखिसक्नु भएपछि, अवलोकेश्वरले देख्नु भएपछि अनि स्यावारी जस्तै एउटा चाहिँ उहाँले के हो निर्माण कायाबाट स्यावारी जस्तै एउटा चाहिँ के गर्नुभयो, निर्माण गर्नुभयो अरे। निर्माण भनेको अहिले चाहिँ के भन्छ, टुल्पा गर्नुभयो भन्छ हामी लामाबाट चाहिँ होइन, तुलसी गर्नुभयो पनि भन्छ। अनि स्यावारी जस्तै चाहिँ एउटा सिकारी चाहिँ निर्माण काया आफ्नो टुल्पा निकाल्नु भयो अरे, आफ्नो निर्माण एउटा स्यावारी जस्तै उहाँले शक्तिले निकाल्नुभयो। अनि हो त्यो मान्छे भएको ठाउँमा पठाउनु भयो। को भएको ठाउँमा भन्दा पहिलोको सिकारी थियो नि एउटा पापी सिकारी, त्यसलाई चाहिँ अब के हो, उसलाई चाहिँ धर्ममा लगाउनुको लागि, उसको उद्धार गर्नको लागि चाहिँ अवलोकेश्वरले त्यस्तो गर्नुभयो अरे। त्यसो गर्नुभयो चाहिँ अनि स्यावारी भएको ठाउँमा त्यो घुम्दै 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 अघिको टुल्पा निर्माण काया पनि त्यहाँ आइसकेपछि अनि त्यो अर्कोले बल्ल बल्ल अर्को सिकारी देख्यो नि त उसले त होइन, पहिला त ऊ जङ्गलको एक्लै थियो, अनि अर्को सिकारी देखेपछि उसले भने अरे तिमीले चाहिँ अर्को आइसकेपछि नौलो मान्छे देखिसके के भन्छ, नौलो मान्छे देखिसकेपछि सोध्छौँ नि त हामीले, तपाईँ कहाँबाट आएको, के गर्नुहुन्छ, कता बस्नुहुन्छ भनेर सोध्छ नि त। हो त्यसरी नै पहिलाको सिकारी पापी सिकारीले चाहिँ अनि निर्माणकाया स्यावारीलाई सोध्नुभयो अरे, तपाईँ कहाँबाट आउनुभएको भन्दा म टाढाबाट आएको भन्नुभयो अरे। तपाईँ के गर्नुहुन्छ भन्दा म पनि तिमी जस्तै सिकारी हो भनेर। ओ त्यसो भए तपाईँले कतिवटा मार्नु सक्नुहुन्छ मृगहरू, कतिवटा मार्नु सक्नुहुन्छ भनेर सोद्धाखेरि मैले त एउटै बाणले 500वटा पनि ढाल्नु सक्छ भन्नुभयो अरे। त्यो निर्माण कायाले चाहिँ के, त्यो निर्माण कायाले के हो, उसलाई धर्ममा लगाउनको लागि, उसलाई उद्धार गर्नको लागि चाहिँ अनि त्यस्तो भन्नुभयो अरे त्यो पापी मान्छेलाई। हो मैले त एउटै बाणले पनि 500वटा पनि शिकार गर्नु सक्छ भनेर चाहिँ अवलोकेश्वरको टुल्पाले, अवलोकेश्वरको टुल्को निर्माण काया भनौँ न, उहाँले त्यसो भन्नुभएपछि चाहिँ ओहो छक्कै पऱ्यो अरे कि त्यो त, मैले त धेरै मार्नु सक्दैन थियो, 10वटा 15वटा धेरै मार्नु सक्यो भने त्यति मार्थ्यो, उहाँले त यत्रो धेरै मार्न सक्ने रहेछ। त्यस्तो चाहिँ तपाईँले के गरेर मार्न सक्नुभएको यस्तो भन्दा मसँग शक्ति छ भनेर भन्नुभयो अरे कि। ओहो त्यस्तो खालको शक्ति चाहिँ मलाई पनि तपाईँले सिकाउनु पर्यो भनेर। अब पापीले, अब पापीलाई के हो बाटो देखाउनुको लागि उहाँले त के गर्नुभएको, निर्माण काया निकाल्नु भएको नि त होइन। अनि त्यस्तो खालको शक्ति छ भने मलाई पनि त्यो खालको विद्या सिकाउनु पर्यो भनेर, ल हुन्छ भनेर भन्नुभयो अरे। अब उसलाई एउटा बाटो त खुल्यो नि त, उहाँलाई उद्धार गर्नेको एउटा बाटो खुल्नु भइसकेपछि अनि भोलि अवलोकेश्वरले के गर्नुभयो, यो जङ्गलमा फेरि 500वटा मृग, ठुलो ठुलो 500वटा मृग आफ्नो शक्तिले निर्माण गर्नुभयो। निर्माण भनेको के हो, बनाउनु, उत्पन्न गर्नु, शक्तिबाट उत्पन्न गर्नु। उहाँहरूको त अवलोकेश्वर त 10 भूमिमा बस्नुभएको, 10 भूमिमा बस्नु हुनेको त शक्ति त अनेकौँ हुन्छ अरे कि। हो त्यस्तो अनेकौँ शक्तिबाट उहाँले चाहिँ 500वटा मृग चाहिँ आफ्नो शक्तिबाट निकाल्नु भयो अरे। 500वटा मृग निकालिसकेपछि अनि अर्को सिकारी त उताबाट घुमेर आउँछ नि, उहाँ दुईजना सँगै त बस्ने होइन, फर्स्टचोटि भेटेको मान्छे टाढा टाढा बस्छ। अनि उताबाट घुमेर आउँदाखेरि उसले 500वटा मृग देख्यो अरे। पहिला त्यत्रो एकैचोटि धेरै देखेको थिएन। अनि त्यत्रो 500वटा मृग देखिसकेपछि उसले छक्कै परेर ओहो यसले हिजो मलाई 500वटा एकैचोटि मार्छु भनेको छ, यसलाई मारेर देखा भन्नु पऱ्यो, न यसले मलाई झुक्क्याएको हो कि झुक्क्याएको पो हो कि भनेर चाहिँ उसले चाहिँ आएर उसलाई सुटुक्क भन्यो, ऊ मैले त्यहाँ 500वटा मृग चरेर बसेको देखाएको छ, त्यो मृगलाई तिमीले मारेर देखाउनु पऱ्यो, हिजो तिमीले भनेको थियो नि विद्या छ भनेर देखाउनु पऱ्यो भनेर। ल हुन्छ जाउँ कहाँनिर, अब उहाँ आफैले निर्माण गर्नुभएको हो नि त त्यो त होइन। ल म यो 500को 500वटा चाहिँ मार्दिनँ, म तिमीलाई देखाउनको लागि एकैचोटि एउटा बाणले 100वटा मारेर देखाउँछु भनेर भन्नुभयो अरे। निर्माण काया, कसको निर्माण काया, अवलोकेश्वरको टुल्पा सवारीले। अघि एउटा पापी सवारी, एउटा चाहिँ अवलोकेश्वरको सवारी, अवलोकेश्वर भनेर अवलोकेश्वरकै टुल्पा। अनि उहाँले चाहिँ एउटा बाण तान्नु भएर 500वटा टक्क मार्नु भयो अरे, अनि 400वटा चाहिँ यतापट्टि चरेर बसेको देखायो अरे। अनि त्यो देखिसकेपछि त उसले त अब अघि त घमण्ड थियो नि त उसलाई त, म एउटा राजा यो जङ्गलको यस्तो भने ऊ त राक्षस जस्तो थियो नि त। अनि त्यो 100वटा मारेको देखिसकेपछि, मरेको देखिसकेपछि उसलाई त आफ्नो घमण्ड सबै के भयो, हरायो। ओहो, म भन्दा त उहाँ पो यस्तो डेन्जर रहेछ, एकदम खतरा रहेछ भनौँ न यो सिम्पल भाषामा, एकदम ताकतवर रहेछ, शक्तिशाली रहेछ, उहाँबाट यो यस्तो खालको विद्या चाहिँ म सिक्नु पर्यो भनेर चाहिँ उसले मनमा नै त्यो आइसकेपछि अनि त्यहाँबाट स्याहारीलाई चाहिँ टुल्पा स्याहारीले ल एउटा मृग चाहिँ तिमीले बोक्नु, अरू चाहिँ छोडिदिनु भनेर। अनि एउटा मृग बोक्नु लाउँदाखेरि त्यो मृग त अब पहिलाभन्दा ठुलो हो नि त, त्यो माथि बोक्नु नसक्ने गरौँ नगरौँ मृग भएपछि झन् उसको त अघिको त्यो सबै म चाहिँ एकदम बलवान जस्तो लागेको थियो, यो त होइन रहेछ, एउटा मृग त बोक्नु सक्दैन रहेछ मैले भनिसकेपछि। अनि त्यहाँबाट भरे उता पुगेर अब उसले त्यो मासु खायो नि त। त्यो दिन त अब अवलोकेश्वरको त्यो के हो, जिल्ला भयो उसलाई त्यो मासु एउटा त्यो अवलोकेश्वरले के गर्नुभएको, अवलोकेश्वरले आफ्नो शक्तिले उत्पन्न मात्र गर्नुभएको हो नि त होइन। हो त्यो चाहिँ उहाँलाई झिल्लाप दिइसकेपछि झिल्लापको रूपमा त्यो एउटा आशीर्वाद दिनु भइसकेपछि अनि अवलोकेश्वरले भरे बेलुका उसले फेरि भन्नुभयो अरे, ल तपाईँले मलाई कहिले सिकाउने यो विद्या भनेपछि यो विद्या सिक्नको लागि तिमीले एक हप्तासम्म मासु नखाइकन बस्नुपर्छ भनेर भन्नुभयो अरे के। यो विद्या सिक्नको लागि तिमीले एक हप्ता चाहिँ मासु नखाइकन यो गुफाभित्र तिमीले के गर्नु पर्यो, ध्यान गरेर बस्नुपर्छ भनेर भन्नुभयो अरे। ओहो ल हुन्छ भनेर। अनि त्यहाँबाट चाहिँ एक हप्ता उहाँलाई एक्लै छोड्नु भएर ध्यान विधि अलिअलि सिकाउनु भएर मासु खाने छोड्नु लगाउनु भएर यहाँ बस्नु भएर अनि एक हप्ता उहाँलाई छोडिसकेपछि अनि अवलोकेश्वर फेरि आउनु चेक गर्न आउनु भयो नि त आफ्नो चेलाले के गर्दैछ, उहाँलाई त चेला बनाइसक्नु भयो नि त अब होइन, के गर्दैछ यसो आउनुभएको त। अनि त्यो मान्छे त आनन्दले ध्यान गरेर बसिरहेको रहेछ अरे गुफामा। अनि तिमीले के खायो त एक हप्ता, अब त्यो त मासु मात्र खाएर बस्ने मान्छे हो नि, मासु खाने रगत पिउने मार्दै खाने मान्छे हो नि त। अनि यत्रो महिनासम्म एक हप्तासम्म त तिमीले के खाएर बस्यो भने म त फलफुलहरू खाएर बसेँ यति भने। ए ल राम्रो भएछ भनेर। अब तिमी साँच्चीकै सिक्ने मन भए अब चाहिँ एक महिनासम्म चाहिँ तिमीले यो मन्त्र जप्नु, एक महिनासम्म नखानु भनेर, मासु नखानु भनेर अब उहाँले उपाय लगाउनु भएको थियो उसलाई त्यो मासु छोड्ने। अनि एक महिनासम्म चाहिँ उहाँलाई यो गुफामा छोड्नु भएर, अब यही गुफा हो कि अब अर्को गुफा हो त्यो त अब हामीलाई थाहा छैन, तर यही ठाउँ चाहिँ यही हो भन्नुहुन्छ नि होइन। अनि उहाँलाई यहाँ राख्नु भएर अवलोकेश्वर आफ्नो उहाँले त निर्माणका एउटा शक्तिले स्वरूप निकाल्नु मात्र भएको हो नि, उत्पन्न मात्र गर्नुभएको हो नि त। अनि उहाँ जानुभयो, एक महिनापछि आइसक्नु हुँदा त आएर हेर्नुहुँदा त त्यो मान्छे त स्याहारी त यहीँ बसेर ध्यान गरेर बसिरहेको रहेछ अरे। अनि ऊ चाहिँ अब ठ्याक्क एक महिनासम्म उसले मासु पनि नखाएपछि त अब उसलाई मासुको तलतल हुँदैन नि त, खाउँ खाउँ लाग्दैन नि त। अनि त्यहाँबाट आइसकेपछि अब तिमीले राम्रो भएछ, अब चाहिँ म तिमीलाई विद्या देखाउँछु, तिमीलाई अब मासु खानु मन छ भनेर सोध्यो। अब मासु खानु मन छैन मलाई, मलाई तपाईँको त्यो विद्या चाहिँ सिक्नु मन छ। उसलाई त अझै विद्या सिक्नु मन छ नि, ऊ त सोच त के छ उसको, एकैचोटिमा 100वटा 500वटा मार्ने सोच छ नि त उसलाई त, खोजी खोजी गएर बस्नु परेको छैन नि त। अनि त्यहाँबाट ल अब तिमीलाई म विद्या दिन्छु, त्योभन्दा अगाडि म तिमीलाई एउटा कुरा देखाउँछु भनेर देखाउनु भएर ल के हो भन्दाखेरि अनि उहाँले चाहिँ मण्डल हुन्छ नि हाम्रो मण्डल, अनि हो त्यो हामीले हिजो पनि त्यहाँ मण्डल भनेर हिजो त्यो ढुङ्गामा दर्शन गऱ्यो नि, हो त्यस्तो पनि भन्छ। अनि हामीले यसो मण्डल चढाउने मण्डल पनि हुन्छ होइन। हो त्यस्तो उहाँले चाहिँ एउटा मण्डल निर्माण गर्नु भएर मण्डलबाट चाहिँ उहाँले के देखाइदिनु भएर त अवलोकेश्वरले नर्क देखाइदिनु भएर कि नर्कको दृश्य, नर्क भन्छौँ नि हामीले होइन, नर्क न्यालवा छङ्याल के ढङ्याल के भन्छ नि, चिसो नरक र तातो नरक वज्र नरक भन्ने हुन्छ नि, हो त्यस्तो चिसो नरक र तातो नरकको चाहिँ दृश्य देखाइदिनु भएछ अरे क्या पापी सवारीलाई। अनि कसले अवलोकेश्वर निर्माणका अवलोकेश्वरले मण्डल निर्माण गर्नु भएर त्यो देखाउनु भयो अरे। त्यो मण्डल देखाइसक्नु भइसकेपछि अनि मण्डलमा त नर्कको दृश्य देख्यो, नर्कको दृश्यमा त्यो दुईजना आफै पनि उहाँहरू दुईजना पनि नरकमा घुम्दै घुम्दै बसेको देख्नु भएछ अरे। अनि ओहो यो देख्दा त हामी जस्तै देख्छ, यो को हो भनेर सोध्नु भयो अरे कि यो त हामी नै हो, भोलि पर्सि हामी मरिसकेपछि यहाँ जन्मिन्छौँ भनेर भनेपछि ओहो यस्तो खतरा, यसको लागि चाहिँ के गर्नुपर्छ भने अब तिमीले जप तपस्या गर्नुपर्छ, ध्यान गर्नुपर्छ, यस्तो खालको चाहिँ तिमीले साधना गर्नुपर्छ भनेपछि हो त्यो स्याहारीले चाहिँ यहाँ चाहिँ के हो धेरै वर्ष साधना गरेर सिद्धि प्राप्त गर्नुभएको ठाउँ। स्याहारी भने के हो, एउटा सिकारी, के सिकारी, मृग सिकारी भनौँ न होइन। हो मृग सिकारीले चाहिँ धेरै वर्ष तपस्या गर्नुभएर अनि के हो निर्वाण प्राप्त गर्नुभएको ठाउँ भनेर भन्छ। अनि उहाँले पनि के हो यहाँ मासु छोड्नु भएको ठाउँ, सक्नुभयो भने हामीले पनि कुनै न कुनै एउटा चिज नराम्रो चिज 10 अकुशल कर्मभित्रमा अब सबै सक्यो भने 10 अकुशल कर्म सबै त्याग्नुपर्छ होइन। सकेन भने आफूले कुन चाहिँ सक्छ, अब आफूलाई मनमा रिस नराख्ने सक्छ कि, झुटो नबोल्ने सक्छ कि, मासु नखाने सक्छ कि, अब जहाँ रक्सी नखाने सक्छ कि, हो त्यस्तो चाहिँ छोड्नुपर्छ भनेर भन्छ होइन। तपाईँहरूले अब छोड्ने इच्छा भए छोड्ने, छोड्ने इच्छा छैन भने सकेन, एक हप्ता भए पनि छोड्छु भन्ने, पूर्णे पूर्णिमा भए पनि छोड्छु भन्ने होइन, शनिबार छोड्छु यो छोड्छु भन्ने हुन्छ नि एउटा। अघि जसरी अवलोकेश्वरको निर्माण कायले उहाँलाई एक हप्ता एक महिना गर्दै उहाँलाई लगाउनु भएको थियो नि त, उपाय सिकाउनु भएको थियो नि, हो त्यसरी नै सिकाउनु के अरे हामीले पनि त्यस्तो अकुशल कर्महरू त्याग्नको लागि उपाय लगाएर त्याग्नुपर्छ भनेर भन्छौँ। अनि अहिलेको कथा चाहिँ यतिमै राखौँ होला। अनि अलि तल चाहिँ अब धुर्टोइ सिलवाचल भन्ने छ, अनि त्यो चाहिँ तलै भनौँला है, यहाँ अलि धेरै उयो पनि छ। हस्, यति भन्दै यही टुङ्ग्याउँछु। धन्यवाद।